GTM Online TV।
Subscribe गरिदिनुहोस्।
हरि ओम। प्रणम्यं शिरसा देवं गौरीपुत्र विनायकं भक्त्यावासं ईश्वर नित्यं आयु कामर्थ सिद्धये। प्रथमं वक्रतुण्ड च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपीराक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजं च धूम्रवर्ण तथाष्टकं नवमं भालं चन्द च दशमं तु विनायकं एकादशं गणपति द्वादशं तु गजाननं द्वादशस्थानि नमानीय त्रिसन्ध्याय पठे नरः न च विघ्नराजं तस्य सर्वसिद्धिकर प्रभो। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते नात्र संशय। अष्टभ्यो अष्टभयो प्रणस्य लिखित्वा य समर्प्यत तस्य विद्या भवेत सर्वगणस्य प्रसादतः। सिद्धिविनायक गणपति लगायत समस्त देवी देवताहरूले विश्वको कल्याण गरून्, रोगबाट मुक्त गरून्, भाग्यमा वृद्धि गरून्। समस्त विश्वका हिन्दू धर्मावलम्बीहरूलाई म दुई चार शब्द भन्न गइरहेको छु। यो मेरो वचनले गर्दा सारा विश्वका हिन्दू धर्मावलम्बीहरूले सुख शान्ति भएर ऐश्वर्य प्रदान गरून्, धन धान्य वृद्धि भएर जाउन्। अपुत्र लभते पुत्रम, धनार्थी लभते धनम, विद्यार्थी लभते विद्याम, मोक्षार्थी लभते गतिम। जसको पुत्र छैनन् पुत्र भएर जाउन्, धनार्थीको लागि धन प्राप्त भएर जाओस्, विद्यार्थीको लागि विद्या प्राप्त भएर जाओस्, सुख शान्ति भएर जाओस्। र यसको लागि सुख शान्ति भाग्य सन्तान के गरी हुन्छ भन्ने म आज छोटो तपाईहरुलाई महाभारतको कथासहित म तपाईहरुलाई भन्न गइरहेको छु। एकादशीको महत्व आज एकादशी बिहान 9:30 बजेदेखि सुरु भएको छ। तर द्वादशीको व्रत हाम्रा बुढापाकाले भन्ने गर्थे, मेरै आमाले भन्नुहुन्थ्यो, हजुरआमाले भन्नुहुन्थ्यो, कुप्रेमाले भन्नुहुन्थ्यो, लाग्दो तिथि छाड्दो व्रत। पितृको चाहिँ लाग्ने बित्तिकै गर है नानी हो, र एकादशीको छाड्दै गर। यो किन भन्नेमा गएँ म। प्रत्येक वैष्णवहरूलाई सोधेँ, द्वादशीको लिनु, एकादशीको नलिनु, दशमीले छोको नलिनु। सोद्धा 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 हैरान भएँ, प्रमाण केही पाइनँ। म पनि हार्दिक भएँ, एकादशीको व्रतै लिने थिइनँ म। म चाहिँ खालि यसको प्रुफ खोज्ने किन भन्नेमा जाने मेरो विचार सानोदेखिको। भरे एकादशीको व्रतको महिमा भरे खोज्दै जाँदाखेरि मैले यो अनुभव के पाएँ भनेदेखि यो ध्रुव सत्य पनि रहेछ र साँचो पनि रहेछ। कसैले दशमीले छोको लिएको लिन्छन्, कसैले भोलिपल्ट लिन्छ। एकादशीको व्रत वास्तवमा बुढापाकाले भनेअनुसारै लिनुपर्नेछ। द्वादशीको पात्रमा लेखेको हुन्छ, आज स्मार्त एकादशी, भोलि वैष्णव एकादशी, यसमै अल्मलिएका छन्। र मैले बारम्बार हजारौं पण्डितहरूलाई पनि सोधेँ, नलिनु मात्रै भन्नुहुन्छ, जवाब पाइनँ। कारण एउटै रहेछ। म तपाईँलाई सानो कुराहरू भन्छु, धेरै लामो पनि भन्दिनँ, सर्टकटमा भन्छु। जतिखेर गान्धारी महाभारतमा उनले जानी जानी दशमीले छोको एकादशी व्रत गर्थिन्, व्रत गर्दै थिइन्, उनले व्रतको फल पनि पाउँदै थिइन्। उनको मनमा थियो मेरामा धेरै पुत्र जन्मिउन्, राज्यमा सुख शान्ति भोगुन् भनेर उनको लक्ष्य थियो। राजाको पनि त्यही लक्ष्य थियो र घर परिवारमा पनि त्यही लक्ष्य हुन्छ। र उनले दशमीले छोको एकादशीको व्रत गर्दै गइन्, गर्दै गइन्, उनलाई छोराछोरी पनि बढ्दै गए, 100 जना पुत्र भए, 100 जना पुत्र भए। तर अन्तिममा 100 जना पुत्रको मृत्यु भयो। 99 पुत्र मर्दाखेरि उनले गएर शिवजीसँग ठोक्वा गरिन्, हे भोलेनाथ, मेरा 99 भए त पुत्र त सिद्धिसके, अब एउटा बाँचेको छ, यसको रक्षा गर्ने तिम्रो काम हो। मैले कति तपस्या गरेँ, तिम्रो निम्ति कति व्रत गरेँ, कति दुध चढाएँ, कति घिउ चढाएँ, कति मह चढाएँ, तिम्रो कति बेलपत्ता चढाएँ, अब एउटा पुत्र मेरो बच्नै पर्छ। 99 त सकिए मेरा, अब यो दुर्योधन मेरो अति प्यारो पुत्र मेरो जीवित हुनुपर्छ।
अब दशमीले छोको एकादशी व्रत गर्नेवाला गान्धारी यो वचन भनेपछि साक्षात् शिव, जटाधारी शिव, सर्पको गहना लगाउनु भएको, हातमा डमरू र त्रिशूल लिनुभएको खडा भएर भन्नुभयो, गान्धारी, जो भक्त माग्छन् म दिने मेरो कर्तव्य हो। अब तिमीले एउटै काम गर, तिम्रा ती बन्द आँखाले तिम्रो पुत्रलाई सर्वाङ्ग हेरिदेऊ, उसको शरीर वज्र हुन्छ, ऊ काहीँ पनि मर्नेवाला हुँदैन र तिम्रो छोरो अजर अमर हुन्छ। गान्धारीले यो कुरा सुनिसकेपछि आफ्नो पुत्र दुर्योधनलाई बोलाइन्। दुर्योधन आइपुगे। आमाको वचन सुनेपछि भोलि गएर गङ्गामा तिमी नुहाएर आऊ, तर सब सर्वाङ्गमा आउनुपर्छ, म मेरा आँखाले तिम्रा शरीरको अङ्ग अङ्ग हेर्नेछु, तिम्रो शरीर वज्र हुनेछ। 99 भाइ पुत्र नासिए, अब तिमी जीवित हुनेछौ। यो वचन सुनिसकेपछि दुर्योधन पनि खुसी भयो। गङ्गामा गएर नुहाएर आउँदै थियो। साक्षात् परम ब्रह्म नारायण भगवानको अगाडि कसैको केही चल्दैन। बाटामा बसिराख्नु भएको रहेछ। दुर्योधन, तिमी कहाँ हिँडेको? मलाई आमाले सर्वाङ्ग नाङ्गै आउनु भनेको छ, त्यसैले म आमासँग हिँडेको। वाह, आमासँग तिमी नाङ्गै? वाह वाह वाह, जाऊ जाऊ, मैले तिमी रोक्नको लागि बसेको होइन, तिमीले मैले अड्काउन बसेको होइन, जाऊ। तर आमा भन्ने शब्द याद गर र तिम्रो आँखाले आफ्नो शरीर हेर एकचोटि, अनि जाऊ, म तिमीलाई रोक्न बसेको होइन, जाऊ जाऊ। दुर्योधन अलमल्ल पर्छन्, आफ्ना शरीर सबैतिर हेर्छन्। बाफ्रे बाप, आमा यो कृष्णले ठिकै भनेको होला। आमामामामामा, हो म जाँदिनँ। फेरि ऊ कपडा लगाउन भनेर आफ्नै रुमतिर कोठातिर फर्किन्छ। फर्किसकेपछि होइन, मलाई आउँदा नाङ्गै आउनु भनेको थियो, म नाङ्गै जान्छु म भनेर फेरि नाङ्गै आउँछन्। अरे दुर्योधन, तिमी ओहोरदोहर किन गरिरहेका छौ? मैले रोक्न बसेको होइन, जाऊ, आमाले बोलाएको छ भने नाङ्गै जाऊ। तर याद राख, आमा भन्ने शब्द के हो, आमा भन्ने चिज के हो, आफ्नो शरीर हेर एकचोटि। होइन, कृष्णले साँच्चै कुरा भनौँ, एउटा कपडा त बेर्नै पर्छ। उनले आफ्नो लज्जा छोपेर आमासँग गए। छोरो आइस? आए आमा, म सर्वाङ्ग छस् नाङ्गै छस्? हजुर आमा, म सर्वाङ्ग नाङ्गै छु। उनले आँखाका पट्टी चट्ट खोलेर सर्र हेर्दिन्, उनको ज्योति परो पतिव्रता नारीको ज्योति शरीरमा पर्ने बित्तिकै उसको शरीर वज्र भयो। छोरा, मैले तँलाई नाङ्गा आइज भनेको थिइनँ, तेरो मृत्यु अब त्यही हुन्छ, अब कसैले रोक्नेवाला छैन भनेर आमाले भनिदिइहाले। त्यसैले जो दशमीले छोको एकादशीको व्रत गर्नेमा छिटो फल पाउनको लागि त्यो व्रत गर्दछन्, तर दिगो समुद्र जस्तो सललललल बग्ने र कहिले ननासिने अजर अमरको लागि चाहिँ लाग्दो तिथि छाड्दो व्रत, यसमा कोही पनि नअल्मलिनु होला। यो आज तपाईहरुलाई मैले यो गरुड पुराणबाट लिएर तपाईहरुलाई यो कुरा भन्दैछु। आज कुनै विद्वानबाट यो जवाफहरू मैले नपाएर अध्ययन गरेर म तपाईहरुलाई भन्दैछु। त्यसकारणले दुर्योधनका सयभाइ पुत्रमा सयभाइ पुत्रै नासी एकादशीको व्रत उनले जानी जानी गर्दथिन्, दशमीले छोको एकादशीको व्रत। त्यसै कारणले आइतबार श्रीकृष्ण भगवानले भन्नुभएको छ, आइतबारको दिन साक्षात् सूर्य नारायण देवता हुन्। जो मान्छे आइतबार बार्दैन, नुन तेल खान्छ भने त्यो हजार रोगले त्यो मान्छेलाई खतरामा पुग्छ र जति कमाएका सम्पत्तिहरू डाक्टरमा पुग्छ। किन भनेदेखि सूर्यको किरण गएर नुनमा बसेर विषक्ति जोग हुन्छ। सक्नुभयो भने यस पृथ्वीमा धार्मिक जनहरू जो हामी हिन्दुत्व छौँ, आइतबारको नुन तेल बन्द गरिदिनु। मेरो वचन होइन, साक्षात् कृष्ण भगवान नारायणको वचन हो। द्वादशीको दिन व्रत गर्नु, नुन तेल बन्द गरिदिनु, अन्न बन्द गरिदिनु, गेडागुडी उसिनेर खाँदा हुन्छ भनेर म आज तपाईँहरूलाई एकादशीको व्रत छिटो फल खाने, छिटै नासिने दशमीले छोको एकादशी र दुर्योधनको जस्तो गान्धारीको जस्तो हालत नहोस् र भनेर छाड्दो तिथि भनेको द्वादशीको व्रत। कसैलाई पात्रो हेर्न आएर द्वादशीको लिइदिने सिधै। गरुड पुराणमा त्यही भनेको छ र गरुडले बिन्ती गरेको छ विष्णु भगवान र विष्णु भगवानले यही जवाब दिनुभएको छ, मैले जानेको एकादशीको व्रत तपाईँहरूलाई सुने, भोलिको दिन आज 10 बजेदेखि लागेका छन् एकादशी, तर लिनुपर्ने भोलि छाड्दो व्रत।
मैले आज एकादशीको महत्त्व भने तपाईहरु घर परिवारमा जो मान्छे एकादशीको व्रत नित्य पूर्व गर्छ, अपुत्रो लभते पुत्राम धनार्थी लभते धनम पुत्रार्थी लभते नात्र संशय अष्टम अष्टम वर्ष लिखित भए सर्वत्र तस्य विद्यावत गणेश प्रसाद। यति भनेको छ कि गणेशमा होस्, विष्णु पुराणमा होस्, कुर्ममा होस्, सबैमा 4 वेद 18 पुराणमा भनेको छ जो भक्तिले द्वादशीको व्रत गर्दछ भने उसको जे सोच त्यो परिपूर्ण हुन्छ, यसमा सन्देह छैन। पुत्र नहुनेलाई पुत्र हुन्छन्, धन नहुनेलाई धन हुन्छन्, दाम्पत्य जीवनमा अशान्ति हुनेलाई त्यो शान्ति भएर जान्छ, पति नपाउनेलाई पत्नी नपाउनेलाई पनि शान्ति भएर जान्छ, यसमा कुनै शङ्का छैन भनेर गरुड पुराण लेखेका छन्। यो शास्त्रको नियम मैले जानेसम्म एकादशीको व्रत यही भने तपाईँहरू पनि द्वादशीको व्रत लिएर सुख जीवन बिताउनुहोस्, शास्त्र अनुसार चल्नुहोस्, तपाईँहरूको जिन्दगी सुखमय र शान्ति हुनेछ। ओम गणाधिपं नमस्कृत्यं नमस्कृत्यं पितामहं विष्णुं रुद्रं देवीं वन्दे भक्त्या सरस्वतीं। थाने दीपं नमस्कृत्यं ग्रहनाथं निशाकरं धरणी गर्भसम्भूतं शशिपुत्रं बृहस्पतिं दत्ताचार्य नमस्कृत्यं सूर्यपुत्रं महागरं राहुं केतुं नमस्कृत्यं यज्ञारम्भे विशेषतः। समस्त देवदेवताहरूले जगतको कल्याण गरून्, कल्याण गरून्, कल्याण गरून्। जय श्री राम।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।